लमजुङ स्थित 70 मेगावाटको मध्य मर्स्याङ्दी जलविद्युत आयोजनाको तलाउमा करिब 4 वर्ष अघि माछाको भुरा छोडिएको थियो। माछाको पारिस्थितिक प्रणाली र वातावरणीय प्रभाव सन्तुलनका लागि आयोजनाले माछाका भुरा राख्दै आएको छ। सोही क्रमलाई निरन्तरता दिँदै आयोजनाले पुनः दोस्रो पटक 56,000 माछाका भुरा छोडेको आयोजनाले जनाएको छ।
वातावरणको हिसाबले पनि यो तपाईँको अप स्ट्रिम र डाउन स्ट्रिम साइडमा पनि यो माछाहरू अब जस्तै प्रोजेक्टहरू बन्दाखेरि कम कम हुँदै गइरहेको छ, त्यसलाई वातावरणीय अब उसको प्रभाव कम नहोस् भन्ने हिसाबले त्यो छोड्ने गरेको छ। बेला बेलामा हामीले छोड्ने गरेका छौँ।
तलाउमा थेड, हाडे र गर्दी गरी 3 जातका माछाका भुरा राखिएको छ। आयोजनामा फिसल्यान्डर नराखिएको र नदीमा माछा हराउँदै जाने भएकाले माछा वृद्धिका लागि भुरा छाडिएको आयोजनाले जनाएको छ। कालीगण्डकी जलविद्युत आयोजना अन्तर्गत माछा प्रजनन केन्द्रबाट ल्याइएका भुरा मर्स्याङ्दी नदीमा छोडिएको हो।
यहाँ मध्य मर्स्याङ्दीको लागि 3 प्रजातिका माछा चाहिँ गर्दी, हाडे, थेड चाहिँ लिएर आएको, सङ्ख्यामा भन्दाखेरि लगभग 56,000 चाहिँ र पोका चाहिँ 54वटा पोका थिए। सबै गरेर माछाको सङ्ख्या चाहिँ 56,000 वटा थिए।
तलाउमा छोडिएका माछाले करिब 2 वर्षको अवधिमा प्रजनन गरी नयाँ उत्पादन गर्ने प्राविधिकहरूले बताएका छन्। जलविद्युत आयोजना निर्माणका क्रममा स्थानीय खोला र नदीहरूमा जल पारिस्थितिक प्रणालीमा नकारात्मक असर पर्ने भएकाले माछाका भुरा राख्नु महत्वपूर्ण हुने सरोकारवालाहरूको भनाइ छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।